लघु पीडितको आवाज बनेर उहाँ आउनु भएको थियो, आवाजविहीनको आवाज बनेर आउनु भएको थियो र उहाँले आवाज उठाउँदै गर्दाखेरि उहाँलाई थुनेको छ यो सरकारले। तथापि यो सरकारले म भन्न चाहन्छु, भ्रष्टाचार गर्ने तिमी जसले आवाज उठायो उसलाई थुन्न मिल्छ? यो कहाँको न्याय हो? यस्तो न्याय हुन्छ यो देशमा? र म भन्न चाहन्छु, यो देशमा कोरोना पश्चात यो देशमा लघुवित्त सहकारी ब्याङ्कले 8%बाट 18%, 18%बाट 36% ब्याज दर लिँदै गर्दाखेरि यो राजनीति दल बनाउँदा, यो सरकार बनाउँदा दलहरू कुन तुलना लुकेको थियो? त्यो बेला यो देशमा दुर्गा प्रसाई मात्रै एक्लो थियो जो कि आवाज उठायो र आज गाउँ गाउँमा घर घरमा दुर्गा प्रसाई बास गर्दछ। तिमीहरूलाई हेकेर होस्, तिमीहरूलाई लाग्दो होला यो सङ्ख्या थोरै छ, तर यो सङ्ख्या थोरै होइन, तिमीहरूको लागि काफी छ। एकजना भनेको हजारैको सङ्ख्या हो यो। र म भन्छु तिमीहरूलाई कान खोलेर सुन, यदि कान तिमीहरूको बहिरो छ भने, आँखा यदि छैन भने, यो अभियन्ता जो हेर्दैछौ तिमी, यो कुनै राजनीति गर्ने व्यक्तिहरू होइनन्। यिनीहरू भनेको सबै सारा पीडितहरू हुन् र पीडितहरू सब निक्लिसकेका छन्। तिमीहरू यति याद राख, अबको दिन तिमीहरूको सर्वनाश हुनेछ। किन त यो देशमा पीडितको लागि, गरिबको लागि न्याय दिने व्यक्ति नै आज तिमीहरूले जेलमा राखेको छौ। तर जेलमा कति दिन राख्छौ तिमी? किन त आज घर घरमा हाम्रा दुर्गा प्रसाई जन्म लिइसक्नु भएको छ। त्यसले गर्दा म भन्छु तिमीहरू अहिले पनि यदि तिमीहरूको आँखा छ, कान छ भने तिमी हाम्रो अभियन्तालाई यथाशीघ्र जेलबाट तर नत्र तिमीहरूलाई पनि जलाउने दिन आउँदछ। किन त आज बोलेको भरमा तिमीले थुनेको छौ। हुनसक्छ आज हाम्रो अभियन्ताहरू हुनसक्छ भोलिको दिनमा हात हतियार उठायो भने के हुन्छ? त्यसले गर्दा म के भन्न चाहन्छु, हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्ने अभियानीहरू हौँ। हामी चाहन्छौँ शान्तिपूर्ण तवरबाट हाम्रो समस्या समाधान होस्। यो होइन कि हामीले चाहिँ हतियार उठाउनु परोस्। किन त आज यो जति पनि हामी यहाँ देख्दैछौँ, हामी सबै पीडित हौँ, सबै सारा पीडित हौँ। यो पीडितहरूले यदि जलायो भने सोचिहाल तिमीहरू बच्ने छैनौ। तिमीहरूलाई यदि घर घरमा तिमीहरूको जुन भ्रष्टाचार गरेर लुकाएको पैसाहरू छ, त्यो पैसाहरू हामीले खोसेर यो आम जनताहरूलाई बाँड्ने दिन पनि आउनु सक्छ। त्यसले गर्दा तिमीहरूलाई म भन्छु खबरदार, तिमीहरू हाम्रो अभियन्तालाई कति थुन्छौ? एउटा कम्बोडिया काण्ड होइन, यो देशमा काण्डै काण्डले भरिएको छ। छानबिन गर न, यदि छानबिन गर्छौ भने तिमीहरू जति पनि सांसद बनेका छौ, मन्त्री बनेका छौ, प्रधानमन्त्री बनेका छौ, ती पुस्ते तिमीहरूको सम्पत्ति छानबिन गर न। आँट छ भने, यदि आँट छ भने तिमी केपी ओली आफ्नैबाट सुरु गर न, म यो देशमा भ्रष्टाचार गर्दिनँ भन्छौ, होइन? तिमी भन्छौ म आफ्नो सारा सम्पत्ति, श्री सम्पत्ति यो राज्यको नाममा लेखाइदिएको छु, तर एउटा गरिबले किडनी फेर्नलाई पैसा तिर्नु पर्ने, तर तिमीले यो राज्यको ढुकुटी सिद्ध्याएर आफ्नो किडनी फेर्नु पर्ने, यस्तो हुन्छ न्याय? यो कस्तो खालको न्याय हो यो देशमा? यो देशमा गरिबको लागि यदि दुर्गा प्रसाईले आवाज उठाएको छ, आज यो देशमा विदेशबाट विभिन्न कालखण्डमा तिमीहरूले देखेका होला हो, विभिन्न देशमा हाम्रा सेलिब्रेटी दाजुभाइहरू त्यहाँ थुनिँदै गर्दाखेरि, त्यहाँ मृत हुँदै गर्दाखेरि उहाँले लास ल्याइदिनु भएको छ, सास ल्याइदिनु भएको छ, तर तिमीहरूले केही गरेको छैनौ। किन त सारा जनताले देखेको छ। त्यति नै होइन, उहाँले आफ्नो मेडिकल कलेजमा विभिन्न रोगीहरूलाई ल्याएर उपचार गर्नुभएको छ, देश विदेशबाट विभिन्न रोगीहरूलाई ल्याएर उपचार गर्नुभएको छ। त्यसले गर्दा तिमी उहाँलाई यसरी थुन्न सक्दैनौ। उहाँले त साँच्चै भन्ने हो भने एउटा व्यक्तिले यो झापामा वीरताबाट आफ्नो पैसा लगानी गरेर स्कुल बनाइदिनु भएको छ, हस्पिटल बनाइदिनु भएको छ, आज दुनियाँ सेवा गर्नुभएको छ। तर सेवा गर्ने व्यक्तिलाई पनि तिमी थुन्छौ? कस्तो न्याय हो यो देशमा? न्याय मरेको हो त?
गरेको छैन।
त्यसले गर्दा म खबरदार भन्न चाहन्छु।